हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले पेडाको रेसिपी लिएर आएकी छु। एकदमै सिम्पल तरिका छ, हजुरहरू पनि ट्राई गर्नुहोला है। सबैभन्दा सुरुमा ग्यासको फ्लेम अन गरेर कराई बसाउनुहोला। कराई तातिसकेपछि त्यसमा 2 चम्चा घिउ राख्नुहोला। त्यसपछि हजुरहरूले आफ्नो आवश्यकता अनुसार दुध राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1 लिटर लिएकी छु। दुध उम्लिसकेपछि मैले यसको कलरको लागि थोरै हल्दी राखेकी छु। हजुरहरूले फुड कलर पनि राख्न सक्नुहुन्छ र सेफ्रन छ भने सेफ्रन पनि राख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो स्वाद अनुसार चिनी एड गर्नुहोला। दुध यतिको बाक्लो भइसकेपछि मैले सानो कपको 1 कप मिल्क पाउडर राखेकी छु। भिडियोमा देखाए जसरी नै मिल्क पाउडर थोरै थोरै गर्दै राख्नुहोला। यो चाहिँ डल्ला नपरोस् भनेर यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। त्यसपछि मैले यहाँ थोरै अलैँची र ल्वाङ मरिचको ढुटो राखेकी छु। हेर्नुस् त, दुध सुकेर अब चाहिँ पेडाको सेप दिनको लागि रेडी भइसकेको छ। अब चाहिँ यसलाई एउटा प्लेटमा राखेर 5 मिनेटको लागि सेलाउन छोडिदिनु होला। त्यसपछि हातमा थोरै घिउ राखेर राम्रोसँग यसलाई मार्नुहोला। हेर्नुस् त, पेडाको सेप दिनको लागि हाम्रो डो रेडी भइसकेको छ। हजुरहरूले आफ्नो इच्छा अनुसार ठुलो सानो सेप दिन सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल पनि सब्सक्राइब गरिदिनुहोला। मैले चाहिँ पेडाको यस्तो गोलो सेप दिएकी छु। र अन्तिममा यस्तो सेप बनाएको माथि आफूलाई मनपर्ने ड्राई फ्रुट्स एड गर्न सक्नुहुन्छ। हजुरहरूसँग ड्राई फ्रुट्स छैन भने यत्तिकै पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूले घरमै थोरै सामग्रीबाट यसरी मिठो पेडा बनाएर खान सक्नुहुन्छ। हामीले चाहिँ खाइसकेका छौँ, अब हजुरहरूको पालो है त। यस्तै यस्तै नयाँ रेसिपीहरू लिएर आउने नै छु। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।